सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। यो समय विशेष गरी गएको केही हप्ता अगाडि हामीले एउटा भिडियो तपाईँहरूको बिचमा राखेका थियौँ। त्यसरी नै आजको यो समय मण्डली परिवारको निम्ति र जतिजनाले यो भिडियो यो वचन सुन्नुहुन्छ यहाँ सबैजनाको निम्ति चाहिँ आजको वचन म यहाँनिर राख्न चाहन्छु। शनिबारको सेवाको वचन सम्झेर मण्डली परिवारलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो वचनलाई सुनिदिनुहोस्। आज एउटा महत्त्वपूर्ण विषयमा तपाईँहरूको बिचमा यो वचनलाई म राख्न चाहन्छु। बाइबललाई हामीले कसरी अध्ययन गर्ने है, बाइबललाई हामीले कसरी व्याख्या गर्ने, यो विषयमा हामीले जरुर एकदमै महत्त्वपूर्ण कुराहरू सुन्नै पर्ने, हामी मण्डली परिवार अथवा विश्वासी जो कोही पनि हरेकले सुन्नै पर्ने महत्त्वपूर्ण विषय हो। अनि यही कुरामा धेरै मानिसहरू नबुझेको कारणले गर्दाखेरि संसारमा झुटो शिक्षाहरूको स्थापना भएको छ, हैन? मण्डलीमा झुटो शिक्षाहरू खडा भएको छ, इतिहासमा पनि झुटो शिक्षाहरू थिए। किन भन्दाखेरि उनीहरूले बाइबललाई राम्रोसँगले बुझेको हुँदैनन्, हैन? परमेश्वरको वचनलाई उनीहरूको आफ्नो बुझाइले व्याख्या गर्ने, परमेश्वरको वचनलाई उनीहरूको आफ्नो सोचले, उसको आफ्नो अनुभवले परमेश्वरको वचनलाई व्याख्या गर्ने, हैन? अनि त्यो कुराहरूको अर्थ निकाल्ने। अनि यो कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि अनि परमेश्वरको वचनले भन्न खोजेको महत्त्वपूर्ण, हैन, परमेश्वरको वचनले भन्न खोजेको कुरा के हो त भन्ने कुरा चाहिँ के छ, मानिसहरूले बुझेका हुँदैनन्। त्यसले गर्दाखेरि प्रभुको वचनले भन्न खोजेको कुरा चाहिँ के हो भन्ने कुराहरू हामीले बुझ्नको लागि पहिलो कुरा त हामीले जब कुनै पनि वचनको खण्डलाई हामी अध्ययन गर्छौँ अथवा तपाईँ मत्तीको पुस्तक अध्ययन गर्न चाहनुहुन्छ, फिलिपीको, नयाँ करार, पुरानो करार, जुनसुकै एउटा खण्ड तपाईँले अध्ययन गर्न चाहनुहुन्छ भने त्यो कुराले भन्न खोजेको बुझ्नको लागि हामीले यो बाइबल सम्बन्धी, बाइबल अध्ययन सम्बन्धीको कुराहरू, बाइबल व्याख्या सम्बन्धी कुराहरू धेरै कुराहरू छ, तर म सर्टकटमा केही थोरै महत्त्वपूर्ण कुराहरू, जानकारीहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा त हामीले एउटा इक्जाम्पल, हैन, जस्तै हामीले एउटा खण्ड लिनेछौँ तपाईँहरूको बिचमा, फिलिपी 4:13 म तपाईँहरूको बिचमा यहाँ अध्ययन गर्न चाहन्छु। फिलिपी 4:13 यहाँ यसो लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। है, फिलिपी 4:13। अब यहाँनिर के भनेको छ भने जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अब यो खण्डलाई हामीले अध्ययन गर्नु पर्यो भने, जस्तै तपाईँले पनि यसरी नै कुनै पनि खण्डलाई लिएर अध्ययन गर्दै हुनुहुन्छ भने अब यति मात्र खण्डले, यति मात्र यो एउटा मात्र खण्ड पढेर अब यसको अर्थ लिनु पर्यो, यसको व्याख्या गर्नु पर्यो भने है, बाइबलले भन्न खोजेको कुरा के हो, यो खण्डले भन्न खोजेको कुरा के हो, यसको गलत म्यासेज पुगिराखेको हुन्छ। हामीले एउटा मात्र खण्ड निकालेर त्यो खण्डले भन्न खोजेको कुरा चाहिँ के छ हामीले व्याख्या गर्नु हुँदैन। तपाईँले पनि बुझ्नु भएन र त्यसलाई व्याख्या पनि गर्नु भएन। किन भन्दाखेरि यहाँ उदाहरणको लागि म यहाँ पढ्न चाहन्छु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अब यो वचनलाई यदि कतिपटक हामीले यो वचनलाई पढ्नेहरू, कतिपटक यो वचनलाई बुझ्नेहरूले के सोच्छ भन्दाखेरि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु, होइन? परमेश्वरले त मलाई शक्ति दिनुहुन्छ, म जे पनि गर्न सक्छु, होइन? म जे पनि गर्न सक्छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मलाई शक्ति दिनुहुन्छ भने म जहाँ पनि जे पनि जस्तो पनि म गर्न सक्छु भन्ने गलत व्याख्याहरू लिइराखेको हुनसक्छ। एकपटक हामीले पनि त्यसरी बुझेको थियौँ, होइन? तर यसको कन्ट्याक्सलाई हामी हेर्नु पर्यो, यसको अघि पछि शक्ति केमा दिनुहुन्छ, यहाँ सुन्नुहोस् है त, शक्ति केमा दिनुहुन्छ भनेको यो खण्डले, यहाँ सुन्नुहोस् है त, के को लागि शक्ति दिनुहुन्छ अनि शक्ति कसलाई दिनुहुन्छ अनि कसले शक्ति दिनुहुन्छ अनि शक्तिको आवश्यक हामीलाई किन पर्यो? यहाँ मानिसलाई मार्नको लागि परमेश्वरले शक्ति दिनुहुन्छ भन्ने कुरा गरेको छैन। कतिपटक हामीलाई के लाग्छ भने परमेश्वरले शक्ति दिनुहुन्छ, म जे पनि गर्न सक्छु, म त्यहाँबाट होइन। प्रभु येशू ख्रीष्टलाई शैतानले उजाड स्थानमा लगेर के गर्नुभयो? हम फाल्नुहोस् तपाईँ, होइन? एउटा शक्तिको प्रयोग गरेको छ। हौ परमेश्वरले मलाई शक्ति दिनुहुन्छ, म त्यहाँबाट हाम फाल्न सक्छु भनेर प्रभु येशूले भन्नु भएन। आज हामी विश्वासीहरू याद गरौँ, कतिजना बाइबललाई हामी गलत तरिकाले बुझिराखेको छौँ, अर्थ गरिराखेको छौँ भने तपाईँले विचार गर्नु। एउटा इक्जाम्पल हामी यो खण्ड हेर्दैछौँ, तर हामीले बाइबललाई अब यो खण्डले बुझ्नको लागि त्यो एउटा मात्र खण्डलाई लिएर तपाईँले आफ्नो जीवनमा त्यसलाई उल्था नगर्नुहोस्। धेरैजना मण्डलीमा धेरैजना विश्वासीहरू यदि त्यो भित्रमा तपाईँ पढ्नुभएको छ भने तपाईँले एउटा मात्र खण्डलाई पढेर त्यो कुराहरूलाई आफ्नो तपाईँको बुझाइ नबनाउनुहोस्। तपाईँले अगाडिको अध्याय पढ्नुहोस्, त्यो खण्डभन्दा पनि तपाईँले 10-12वटा खण्डहरू अगाडि पढ्नुहोस्, के को विषयमा हुँदैछ त्यहाँ कुराहरू। पहिलो कुरा हामीले यहाँ हेरौँ। अब हामीले यो कन्ट्याक्सलाई हेर्नुपर्ने हुन्छ। बाइबललाई व्याख्या गर्दाखेरि त्यसको सन्दर्भलाई हेर्नुहोस्। तपाईँले जहिले पनि एउटा महत्त्वपूर्ण कुरा हामीले बिर्सिनु नहुने, बाइबल अध्ययन गर्दाखेरि, बाइबलको व्याख्या गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कन्ट्याक्ट सन्दर्भ हेर्नुहोस्। कन्ट्याक्ट सन्दर्भ हेर्नुहोस्। बाइबलको कन्ट्याक्ट सन्दर्भ चाहिँ महत्त्वपूर्ण कुरा हो। कन्ट्याक्ट सन्दर्भले चाहिँ बाइबलको व्याख्या गर्छ। यदि कन्ट्याक्ट सन्दर्भलाई बुझ्न कुनै पनि कुराहरू बुझ्न गाह्रो हुन्छ भने त्यो पदले के भन्न खोजेको अर्को पदले व्याख्या गर्नुपर्छ। अर्को बाइबलमा खण्डमा फिलिप्पीमा लेखेको पुस्तक कुराहरू कलसीले के भनेको छ, हिब्रूले के भनेको छ, थेसलोनिकीले के भनेको छ, यूहन्नामा के लेखेको छ, मेल खाएको छ कि छैन, त्यो कुराहरू हामीले याद गर्नुपर्छ। पहिलो कुरा, जब तपाईँले बाइबल अध्ययन गर्दै हुनुहुन्छ भने बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छवटा प्रश्नहरू तपाईँले सोध्नुहोस् है। छवटा प्रश्नहरू के हो भन्दाखेरि के, कहाँ, कसरी, को, कहिले, किन, होइन? यो अहिले मैले सिरियल रूपमा भनिराखेको छैन, तर तपाईँले बुझ्नुहोस्। पहिलो कुरा चाहिँ तपाईँले यहाँ बुझ्नुपर्ने कुरा, मैले केबाट सुरु गरेँ तपाईँले अथवा कोबाट भन्नुहोस्। यो खण्डको अथवा यो पुस्तक जब हामीले फिलिप्पीको पुस्तकलाई 4:13 हामीले अध्ययन गऱ्यौँ, यो 4:13 फिलिप्पीको पुस्तक यो हामीले ठ्याक्क अध्ययन गर्दाखेरि यो पुस्तकको लेखक को हो? तपाईँले लेखकलाई हेर्नुहोस्, ध्यान दिनुहोस्। मैले एउटा खण्ड पढ्दैछ भने कुन पुस्तकको खण्ड पढ्दैछु, त्यसको लेखक को हो, को हो भन्ने प्रश्न सोध्नुहोस् तपाईँले। कहिले, त्यसपछि तपाईँले सोध्नुहोस् यो पुस्तक कहिले लेखिएको हो अथवा यो खण्ड कहिले लेखिएको हो, लेखकले यो कहिले लेखिएको हो, कहिले लेखेको हो, यहाँ सुन्नुहोस् है त। त्यसपछि तपाईँले सोध्नुहोस् यो पुस्तक कसलाई लेखिएको हो। त्यतिखेरको सन्दर्भमा आजभन्दा 2000 वर्ष अगाडिको कुराहरू म गर्दैछु। त्यतिखेर 2000 वर्ष अगाडि तपाईँ जन्मिनु भएको थिएन, म जन्मिनु भएको थिएन। 2000 वर्ष अगाडि सुसमाचार फैलिएको थिएन, होइन? त्यतिखेर प्रेरितहरूको जीवनमा जुन तरिकाले इजरायलमा सुसमाचार फैलियो, यरूशलेममा, एन्टिओकियामा, सँगसँगै पछि सतावट आइसकेपछि, होइन, जुन तरिकाले फैलिँदै गयो, तर त्यतिखेर बाइबललाई पूर्ण रूपमा चाहिँ के भएको छ, समग्र पूर्ण रूपमा चाहिँ मानिसहरूको हातमा बाइबल आएको थिएन। प्रेरितहरूले बोलेको वचनहरू, प्रेरितहरूले दिएको शिक्षा नै के हो त? परमेश्वरबाट आएको शिक्षा हो त्यतिखेर समयमा। अनि यही वचन आज हाम्रो बिचमा छ। त्यसले गर्दाखेरि त्यतिखेरको प्रापकहरू, त्यतिखेरको यो पत्र लिने व्यक्ति को हो त, कसलाई लेखेको, तेस्रोमा हामीले त्यो याद गर्नु पर्यो। चौथोमा हामीले सोध्नु पर्यो वचन पढेपछि यो वचन किन लेखियो। पाँचौँमा यो वचनमा के छ हैन, के कुराहरू यहाँ समेटिएको छ, हामीले त्यसलाई गहिरो रूपमा अध्ययन गर्नु पर्यो। अब छैठौँमा अब हामीले छैठौँमा कसरी परमेश्वरको वचनलाई हामीले याद गर्नुपर्ने कुराहरू यिनी हो। जब तपाईँले अध्ययन गर्नुहुन्छ भने, कुनै पनि खण्ड अध्ययन गर्नुहुन्छ भने यसको लेखक को हो, कहिले लेखियो, कहाँ लेखियो, हैन, सरी मैले कहाँ भन्ने शब्द अहिले थपेँ, कहाँ लेखियो, यो कुराहरू महत्त्वपूर्ण छन् तपाईँले बुझ्नको लागि है। अनि हामीले जब यो कुराहरू बुझ्छौँ, परमेश्वरको वचनको सही व्याख्या, सही अर्थ, बाइबलले दिन खोजेको महत्त्वपूर्ण सन्देश हामी पाउन सक्छौँ। नभए त तपाईँले यो खण्डलाई फिलिपी 4:13 भने जस्तै म तपाईँलाई अब यो व्याख्या गर्न चाहन्छु। फिलिपी 4:13 मात्र पढ्दाखेरि हामीले यहाँ पाउन सक्दैनौँ। यहाँ फिलिपी 4:13 व्याख्या हुनको लागि, बुझ्नको लागि अगाडि पछाडि कुराहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यहाँ तपाईँले यहाँ विशेष गरी यहाँ पावलले यहाँ दिन खोजेको कुरा चाहिँ के छ भन्दा तपाईँले 4 अध्यायमा 10 देखि पढ्यो भने यहाँनिर हामीले बुझ्नुपर्छ। यहाँ के भनेको छ पावलले, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोग प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। यहाँ सुन्नुहोस् है त। अब हामी 12 पदसम्म आयौँ। 10 देखि 12 सम्म पढ्दाखेरि पावलले यहाँ एउटा कुराको विषयमा लेखिएको छ। मण्डलीले पावललाई के आर्थिक भेटीको रूपमा सहयोग गर्न इच्छा गरेको छ। पावलको खाँचो, पावलको समस्या, पावलको खाँचो, पावलको अभाव, पावलको सङ्कट, पावलको कष्ट, जुन कुराहरू देखेर चाहिँ के छ, मण्डली चाहिँ एउटा सहायताको लागि तयारी भएको छ भने, तर पावलले यहाँ दिन खोजेको महत्त्वपूर्ण सन्देश चाहिँ के हो भन्दाखेरि, मैले मण्डलीको भेटी पाए पनि नपाए पनि हरेक परिस्थितिमा चाहिँ मैले जिउन सिकेको छु, सन्तुष्ट रहन सिकेको छु। मसँग धेरै भए तापनि, मसँग नभए तापनि म हरेक कुरामा सन्तुष्ट आफूलाई चाहिँ मैले पाएको छु भनेर यहाँ सिकाउँछ भने, यहाँ 12मा यहाँ पावलले के भन्छ, कसरी होचिन, यहाँ सुन्नुहोस् त, कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस्, भोक प्यासमा होस्, प्रशस्ततामा होस्, अभावमा होस्, जुनसुकै परिस्थितिमा पावलले विशेष गरी उनको आफ्नो जीवनको सङ्कष्टको कुराहरूमा म कसरी विजय जीवन जिउन चाहन्छु, मसँग नहुँदाखेरि पनि म प्रभुमा धैर्य साथमा जिउनको लागि, मसँग हुँदाखेरि पनि परमेश्वरमा विश्वासयोग्य भएर जिउनको लागि, मसँग जस्तो सुकै त्यो समस्या र अभाव हुँदाखेरि पनि मसँग प्रभु येशू ख्रीष्टमा दृढताको जीवन जिउनको लागि चाहिँ म सक्छु भनेर पावलले यहाँ 13 पदमा लेखेको छ। मलाई शक्ति दिनुहुनेले के गर्छ, यहाँ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भन्न खोजेको पावलले चाहिँ त्यो शक्ति के को लागि भन्दाखेरि जीवन जिउनको लागि। यहाँ सुन्नुहोस् है त, मान्छेले तपाईँको कुरा काट्यो भने, मान्छेले तपाईँको नानाचारी विभिन्न प्रकारको आरोपहरू लगाइरहेको छ भने त्यो जीवन तपाईँले उनीहरूलाई क्षमा दिएर जिउन, उनीहरूसँग तपाईँले मिलापको जीवन जिउन, प्रेमको जीवन जिउनको लागि तपाईँले शक्ति पाउन कहाँबाट पाउन सकिन्छ? परमेश्वरबाट। शक्ति किन चाहियो हामीलाई? यो संसारमा हरेक परिस्थिति अवस्थाहरूमा, खाँचोमा, प्रशस्ततामा, अभावमा, भोक प्यासमा, यहाँ सुन्नुहोस् है त, धेरै मान्छेले विरोध गर्दा पनि, धेरै मान्छेले माया गर्दाखेरि पनि, जुनसुकै अवस्थामा धेरै हामीले एउटा विजयी जीवन जिउनको लागि परमेश्वरको शक्तिको आवश्यक छ। अनि यहाँ भन्न खोजेको कुरा चाहिँ के हो त? शक्तिको कुरा हो।
यो शक्ति नभएको कारण धेरै मान्छेहरू डिप्रेसनमा परेका छन्, आत्महत्या गरेका छन्, धेरै मानिसहरू बिहा घटेका छन्, धेरै मानिसहरूको जीवनमा तनाव छन्। हो, अनि पावलले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु भनेको जसले शक्ति दिनुहुन्छ उहाँमा म जिउन सक्छु हरेक परिस्थितिमा। अनि हामीले जसरी यसरी नै अगाडि पछाडि जब हामीले यहाँ हेर्छौँ, हामीले यसको अर्थहरू पाउन सक्छौँ। तपाईँले 14मा पढ्नुभयो भने, तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, सो असल गर्यौ। अब पावलले फेरि पनि के गर्छ, उसको कष्टको विषयमा यहाँ निकाल्दछ। तर म जिराखेको थियो, परमेश्वरबाटको शक्ति मसँग छ, म यसरी जिराखेको थियो, तर पनि तिमीहरूको चाहिँ के छ, मेरो कष्टमा सहभागी भयौ तिमीहरू। यहाँ सुन्नुहोस् है त। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, परमेश्वरको वचनलाई तपाईँले अध्ययन गर्दै हुनुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले पढ्दै हुनुहुन्छ भने अगाडि पछाडि हेर्नुहोस्, त्यसको सन्दर्भ कन्ट्याक्सलाई हेर्नुहोस्, अगाडि के भनेको छ त्यो खण्डको विषयमा, के को विषयमा यहाँ बाइबलले भन्दैछ। धेरै मानिसहरू यो विषयमा नहेरिकन, हो प्रभुको आत्माले मलाई देखाउनु भयो, प्रभुको आत्माले मलाई त्यो देखाउनु भयो, प्रभुको आत्माले तपाईँलाई त्यो वचन दिनुभयो, त्यस्ता खालको कुराहरू गरिराखेको छ भने त्यो झुटा हो, त्यो झुटा हो है। कुनै पनि खण्डलाई हामीले एउटा अर्थ नलगाइकन हामीले आफ्नो तरिकाले व्याख्या गर्नु हुँदैन। मेरो अनुभवको आधारमा, मेरो बुझाइको आधारमा, मेरो सोचको आधारमा मैले त्यो वचनलाई व्याख्या गर्नु हुँदैन। के भनेको छ, कन्ट्याक्स हेर्नु पर्यो, सन्दर्भ, के को विषयमा कुरा हुँदैछ, के को लेखक, किन लेखिएको, कसलाई लेखिएको, त्यो 2000 वर्ष अगाडि हामी फर्केर जानुपर्छ। आज हामी यहाँ छौँ, जब बाइबललाई अध्ययन गर्छौँ हामी 2000 वर्ष अगाडि पुग्नु पर्यो। त्यतिखेर पाउलको समयमा हामी पुग्नु पर्यो। त्यतिखेरको अवस्था, त्यतिखेरको परिवेश कस्तो छ, कस्तो थियो, त्यो कुरालाई हामीले याद गर्नु पर्यो। तर आज धेरैजना मण्डलीमा जवानहरू, धेरैजना मानिसहरू आज पुरुक पुरुक उफ्रिन्छन् कि एक दुईवटा खण्ड जाने भन्दैमा धेरै प्रकारको चाहिँ के छ कुरा बुझ्यो। धेरै मानिसहरूले वचनै अध्ययन गर्दैन। प्रभुले मलाई प्रकाश दिनुभयो, प्रभुले मलाई त्यो अगुवाई गर्नुभयो, प्रभुले मलाई त्यो दर्शन दिनुभयो, प्रभुले मलाई त्यो अगमबानी दिनुभयो, बोल्न थाल्छन्। के आज हामीले बाइबल फालिदिने? के बाइबल हामीलाई चाहिँदैन आज? तपाईँले प्रभुलाई दिनुहुन्छ, प्रभुले तपाईँसँग बोल्नुहुन्छ भने के बाइबल चाहिँ के हो त? परमेश्वरको वचन हामीलाई चाहिँदैन? परमेश्वरको वचनबाट चाहिँ बोल्दैन? आज धेरै मानिसहरू जो प्रभुले बोल्नुहुन्छ, प्रभुले देखाउनुहुन्छ, हो प्रभुले कतिवटा दर्शनहरू दिनुहुन्छ, कतिवटा सपनाबाट प्रभु बोल्नुहुन्छ, कतिपल्ट विभिन्न कुराहरू हामीले त्यो हामी पाउन सक्छौँ। तर त्यो नै आधार होइन, त्यो नै महत्त्वपूर्ण कुरा होइन। तर यसमा आउनु पर्यो, बाइबलमा, वचनमा हामी आउनु पर्यो। परमेश्वरको वचन नै हाम्रो जग हुनु पर्यो है। कतिवटा कुराहरू परमेश्वरले तपाईँको आत्मिक वृद्धिको लागि, कुनै पनि मानिसलाई अविश्वासले विश्वासमा ल्याउनको लागि चिन्ह र चमत्कारी कामहरू गर्नुहुन्छ। तर धेरै कुराहरूमा हामीले त्यही कुरा मात्र फोकस गरिराखेको छ भने याद गर्नुहोस्, तपाईँले परमेश्वरको वचनलाई इन्कार गर्दै हुनुहुन्छ। परमेश्वरको वचनलाई अध्ययन नगर्ने, प्रभु बोल्नुभयो भनेर मात्र बोलिराखेको छ भने याद गर्नुहोस्, प्रभु कोसँग बोल्नुहुन्छ, प्रभु कसरी हामीसँग बोल्नुहुन्छ? प्रभु बोल्नुहुन्छ हामी बाइबलबाट, परमेश्वरको वचनबाट प्रभु बोल्नुहुन्छ। यदि अन्यथा तपाईँले प्रभु मसँग बोल्नुहुन्छ, बोल्नुभयो भनेर यदि भन्दै हुनुहुन्छ भने त्यो झुटा हो। परमेश्वरको वचनद्वारा मात्र परमेश्वर हामीसँग बोल्नुहुन्छ। उहाँलाई चिन्न सक्छौँ, उहाँको स्वभाव, उहाँको गुण, परमेश्वरको अस्तित्व, परमेश्वरको विषयमा हामी जान्न सक्छौँ र हाम्रो आत्मामा पवित्र आत्माले हामीलाई स्पर्श गर्नुहुन्छ। हाम्रो आत्मालाई पवित्र आत्माले नम्र होइन एउटा पगाल्नुहुन्छ जब हामी वचनलाई अध्ययन गर्छौँ। वचनले हामीलाई काम गर्नुहुन्छ है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, परमेश्वरको वचन नै हाम्रो लागि के हो त? महत्त्वपूर्ण, हाम्रो विश्वासको जग हो।
प्रभु हामीसँग वचनद्वारा बोल्नुहुन्छ। कुनै पनि मानिसद्वारा, कुनै पनि व्यक्तिहरूद्वारा है, कतिपल्ट उत्साहको लागि त्यो आफ्नो ठाउँमा छ, तर हामी विश्वासमा स्थिर हुने हो र परमेश्वरमा हामी अगाडि बढ्ने हो भने परमेश्वरको वचनलाई तपाईँले आफ्नो जीवनको जग बनाउनुहोस्, अध्ययन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई अझ धेरै कुराहरूमा लाभदायक हुन्छ। त्यो भएको कारणले बाइबलले मत्ती 6 अध्यायमा प्रभु येशूले भन्नुभयो, दुईवटा जगहरू, एउटा जग चाहिँ के हो त बालुवामाथि बनाएको, एउटा जग चाहिँ चट्टानमाथि। अनि दुईवटा जग चाहिँ हुरी बतास आउँदाखेरि एउटा बालुवामाथि बनाएको जग चाहिँ ढलेको छ, चट्टानमाथि बसालेको जग चाहिँ के भयो, सदा स्थिर भएको छ। अनि यहाँनिर जगको कुराहरू छ। अनि तपाईँको जग कस्तो छ, कसरी तपाईँले तपाईँको जगलाई तपाईँले बलियो पार्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यदि बालुवामाथि बसालिएको जग तपाईँको छ भने भत्किनुहुन्छ आउँदाखेरि, भाल आउँदाखेरि। तर तपाईँले तपाईँको जग चाहिँ परमेश्वरको वचनमाथि बसाल्नु भएको छ होइन, तपाईँले सही तरिकाले परमेश्वरको वचनलाई बुझ्नु भएको छ, तपाईँले खोज्नु भएको छ भने यो कुराले तपाईँलाई के छ, स्थिर बलियो पार्नुहुनेछ। हुन्छ, आजको वचनलाई म यही राख्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।